मलाई मन परेको फिक्सन अब एउटा दुईवटा मात्रै भन्न अलिकति गाह्रो नै हुन्छ होला, होइन? एकदमै धेरै नै छ। तर त्यसमाथि पनि यदि नेपाली फिक्सनको कुरा गर्ने हो भने धच गोतामेको घामका पाइला one of my favourite Nepali fiction भनौँ। र यो पुस्तक चाहिँ मैले अलि धेरै नै पछि नै पढ्न पाएँ। त्योभन्दा अगाडि नै मैले ध्रुवचन्द्र गौतमको कट्टेल सरको चोटपटक चाहिँ पढेको थिएँ। तर घामका पाइला चाहिँ मलाई अनुप बराल सरले रेकमेन्ड गर्नुभएको, यो पढ न, एकदमै राम्रो छ यो पुस्तक र यसमा सायद सिनेमा पनि बन्न सक्ने सम्भावना। मैले त्यही क्वेसन सोधेको थिएँ, तपाईँले चाहिँ नेपाली फिक्सनमा चाहिँ यदि सिनेमा बनाउनु पऱ्यो भने कुन चाहिँ पुस्तक छान्नुहुन्छ होला भन्दाखेरि उहाँले त्यो पुस्तकको नाम लिनुभएको थियो। र त्यो मैले पढ्न पाएँ, लगभग एक वर्ष अगाडि पढेँ मैले। र त्यो पुस्तकमा चाहिँ भनौँ न तत्कालीन नेपाली समाजको चित्रण र त्यो पनि एउटा तराई बेसको स्टोरी छ। रेलवे स्टेसन त्यहाँ निर्माण हुने क्रममा एकजना बङ्गाली लोकोमोटिभ इन्जिनियर जसले चाहिँ त्यो प्रोजेक्टको लिड गरिराख्नु भएको छ, उहाँको परिवार, उहाँको छोरी उहाँ त्यहाँ बस्नुहुन्छ। त्यो नाम चाहिँ खुलाइएको छैन सहरको।